मर्निङ सबैजनामा मेरो नमस्कार। आजको भिडियो भनेको चाहिँ ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनबाट चाहिँ अब पिकनिक जाने कार्यक्रम लिएर हामी आज काठमाडौँ टु के भन्छ धुलिखेल जानेछौँ। सो त्यही भएर आज हामी पिकनिक जानको लागि चाहिँ अब यो के भन्छ फन पार्कको गाडीको साइडमा चाहिँ हामी उपस्थित भइसकेका छौँ। सम्पूर्ण विद्यार्थी लगायत शिक्षकहरू देख्न सक्नुहुन्छ। दुईटा गाडी चाहिँ हाम्रो आज रिजर्भमा छ। विद्यार्थीको सङ्ख्या पनि बढी भएको हुनाले दुईटा गाडी रिजर्भ भएको छ। विद्यार्थी सङ्ख्या भनेको एकदम बढी छ, लगभग 60 देखिको 70 को बिचमा चाहिँ विद्यार्थीहरू यहाँ उपस्थित हुनुहुन्छ। यो विद्यार्थी भन्दै गर्दा चाहिँ के पढ्ने विद्यार्थी भन्नुहुन्छ भनेको यो जापानिज भाषा पढ्ने सम्पूर्ण विद्यार्थीहरूको सहकार्यमा चाहिँ आज वनभोज कार्यक्रम जाने प्लान गरेर आज हामी जाँदैछौँ। देख्न सक्नुहुन्छ दुईटा गाडी हाम्रो अलरेडी पार्क भइसकेको छ। अब हामी भनेको यहाँ विद्यार्थीहरू को को आउनुभयो भनेर यहाँ हामी टिप्पणी गरेर हामी अगाडि बढ्नेछौँ। देख्न सक्नुहुन्छ विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू लगभग लगभग आइसक्नु भएको छ।
छोरीलाई म त्यत्रो र चोली हजुर छोरालाई च्याट्टै शिरमा टोपी। भेट भए नाति गाउने हो कि? ताला तालमा ताल मिलाएर नाचिदिउँ आँगनीमा छम्म छम्म।
मन पर्यो कहिले काली मन पर्यो,
कहिले गोरी मन पर्यो, कहिले काली मन।
हाई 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 हाई।
ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो।
ठ्याक्कै यो ठाउँको नाम चाहिँ के रहेछ? अरे वाह, साँगा भन्ने ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। सब त्यो पर देख्नु भएको ग्रुपहरू पनि हाम्रै हो। टक्क लाएर।
अलिकति जाडो हुन्छ।
हुन्न हुन्न। सबलाई thank you GMA भन्नु पर्यो ल एकचोटि है। Thank you GMA. Hi sensei.
Finally so guys, हामी चाहिँ धुलिखेल आइपुगेको अवस्था छ। सबजना साथीहरू ओर्लिएर धुलिखेल मार्फत लागिसक्नु भएको छ। केही साथीहरू गाडीबाट ओर्लिने क्रम जारी नै छ। सो गाडीहरू देख्न सक्नुहुन्छ, दुईटा बस चाहिँ पार्किङ गरिसकेको छ। अब भनेको हामी धुलिखेल मार्फत हामी जानेछौँ है त। धुलिखेलमा के के रहेछ त त्यस्तो विशेषता म तपाईँहरूलाई।
फाइनली सो गाइस, धुलिखेल आइपुगेको अवस्था, टक्कसँगले धुलिखेल है त।
तपाईँको युट्युब च्यानलमा स्वागत छ।
ओके, धन्यवाद। हाई हान्नु, हाई हान्नु, हाई हान्नु guys, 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 welcome, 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 welcome Dhulikhel, welcome. खोइ त welcome, ल welcome, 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 welcome.
ल welcome sir, welcome welcome. देख्न सक्नुहुन्छ टक्कसँगले यो चाहिँ धुलिखेल है त। हाई गरिदिउँ, हाई गरिदिउँ, हाई गरिदिउँ, हाई गरिदिउँ। टक्कसँगले देख्न सक्नुहुन्छ त्यो चाहिँ चुच्चे ढुङ्गा अरे त। सो गाइस हो नि, छ नि। बडाहरू सरसफाइ कार्यक्रममा चाहिँ हो जुटिराख्नु भएको छ आज धुलिखेलको यो मन्दिरमा।
एकचोटि त भेटौँ रे, एकचोटि त भेटौँ रे, एकचोटि, एकचोटि, एकचोटि।
सानो पानीको थोपाले माटो गलाउँछ। खडेरीमा सानो पानीको थोपाले माटो गलाउँछ। बारुज हेर्दा सानो तर सुन्दर सहर जलाउँछ। खडेरीमा सानो पानीको थोपाले माटो गलाउँछ। बारुज हेर्दा सानो तर सुन्दर सहर जलाउँछ। अरे चिन्ता किन लिन्छौ तिमी मुस्कुराऊ, अरे चिन्ता किन लिन्छौ तिमी मुस्कुराऊ, वनभोज जाँदा बसमा हिँड्दा पनि माया पलाउँछ। अरिगातो गोजाइमासिता।
ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, ऐना जस्तो तिम्रो मुटु सबैको रूप देख्ने, शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेट्ने।
हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी। हो जा जरा मतलबी, दुनिया की सुनता है क्यों, खुद की भी सुन ले कभी।
भेटे र पो पढ्न थाले, दिन 2 गुणा रात 4 गुणा बढ्न थाले। तिमीलाई भेटे र पो पढ्न थाले, दिन 2 गुणा रात चार गुणा बढ्न थाले। तिम्रो माया जति यो मनभित्र बढ्दै गयो आज भोलि प्रिया, तिम्रो माया जति यो मनभित्र बढ्दै गयो आज भोलि प्रिया, म त हरेक दिन घरको भर्याङबाट पनि लड्न थालेँ।
सबैजना एकचोटि अगाडि आइदिनु होला, हामी एउटा गीतमा नाच्छौँ, त्यसपछि गएर हामी।
गाइस, धुलिखेलको विशेषता भन्दा चाहिँ अब यहाँ टक्कसँगले यहाँको भ्यूहरू होइन, सिनहरू हेर्दाखेरि चाहिँ एकदम ठिकै लाग्यो। टक्कसँगले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यूहरू। है त गाइस, स्पेसल भ्यू भनेको त्यहाँ परको देख्न सक्नुहुन्छ, त्यहाँ मान्छे देख्नुहुन्छ होला। त्यो चाहिँ यहाँको एकदम मेन भनौँ न होइन, यहाँको एकदम यहाँ चाहिँ अब टिकट काटेर पस्नु पर्ने हुन्छ। त्यही देखियो गाइस यहाँको विशेषता भनेको।
मोहब्बत भी करके देखी, क्या पाया वो कैसे बताऊं।
फाइनली सो गाइस, यो चाहिँ आजको लास्ट भिडियो है त। धुलिखेलको आजको भनेको चाहिँ यो लास्ट भिडियो हो। टक्कसँग।
बेलरी लगाऊ, बेलरी लगाऊ त।